हेलो, गुड मर्निङ, नमस्ते, सेवा से मुन्ना। अनि म यहाँ सन्चै छु, अनि तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको मेरो डेली भ्लगमा म उपस्थित भइसकेको छु।
ल म खिचिदिन्छु, म खिचिदिन्छु।
म प्लस मेरो दाइ। अनि आज चाहिँ मेरो
आज चाहिँ हामी दुईजनासँग यो रोडमा हिँडिरहेका छौँ अनि कुरा गर्दैछौँ। मिठो मिठो अलिअलि जाडो जाडो छ, अलिअलि गर्मी गर्मी टाइम भएको छ र तपाईँहरूलाई हामी सधैँ नै यो भ्लगमा जोड्ने गर्छौँ, इन्जोय गराउनेछौँ।
इन्जोय गराउनेछौँ, सधैँभरि जोड्नेछौँ भन्दै हाम्रो भ्लगमा हाम्रो भइसकेको छ है।
अनि त हाम्रो बहिनी पनि हुनुहुन्छ, हेर्नु हुँदैछ है, यो बहिनीलाई पनि जोडिदिनु।
यता बहिनी हाम्रो भ्लग दुईजनाको भ्लग है, मेरो चाहिँ अब विशेष गरेर नाम मात्रै हो, दुईजनाको भ्लग। अनि रमाइलो गर्दै गर्दै भ्लग स्टार्ट गरेको छु।
अनि आज के नास्ताहरू भयो भाइ?
नास्ता भयो दाइ, अनि तपाईँको खानपिन के कस?
मेरो पनि नास्ताहरू भयो र बिहानै मैले चिया खाएको थिएँ होइन, चियाले गर्दा अलिक ग्यास्ट्रिक होला कि यस्तो चाहिँ भइरहेको छ। र बिहान बिहान चाहिँ जाडो जाडो मौसम थियो, जाडो मौसममा चाहिँ अति नै टेस्टिलो चिया होइन खाइदिएको, अलिकति पेटमा समस्या भएको जस्तो लागिरहेछ।
अनि
खाइदिए कोही बात छैन, स्योर
त्यसलाई पाचक खानु पऱ्यो नि त पचाउनलाई, जे आउँछ मजाले पचाउँछ भन्ने कुरो थाहा छैन।
खानुपर्छ होला अहिले एकदमै पक्कै पक्कै पक्कै। अनि आज हाम्रो यो भ्लग चाहिँ आज हाम्रो विशेष गरी कहाँ खिचिन्छ भाइ, आज के विषयमा खिचिन्छ?
त्यही भएर आज भ्लग हाम्रो विशेष गरेर आज म गाडीतिरै गर्नेछु। जो राम्रो मान्छे, सुन्दरी मान्छेहरू भेटाउँछु उनीहरूकै साथमा म थोरै रमाइलो कुराकानी गर्नेछु। अनि
भाइ पनि एकदम सुन्दरी सुन्दरी मान्छेको खोजीमा हुनुहुन्छ होइन,
पऱ्यो त रमाइलो गर्नु परेन, हामीले चाहिँ रमाइलो मात्रै गर्ने, तर भिडियोमा त्यही भएर मेरो प्यारो दाइ।
एकदम एकदम रमाइलो गर्नुपर्छ। एक बारको जिन्दगी हो, मरिलानु केही छैन, हाँस्ने हो, बोल्ने हो।
अनि
मेरो प्यारो भाइ कुकुले कुकुले मेरो भाइ,
अनि
कहिले कहिले यो भाइलाई यसरी हानिदिन्छु म नि, फेरि मलाई रिली हानिदिन्छ नि फेरि,
यस्तो हो होइन, यस्तो रमाइलो, यस्तै हो रमाइलो कुराकानी। अनि नयाँ साथीहरू चाहिँ मलाई सब्सक्राइब गरेर जोडिनु होला होइन, अनि पुरानो साथीहरूले चाहिँ मलाई सधैँ सपोर्ट गरिदिनु होला र सम्पूर्ण मेरो सब्सक्राइबर मित्रहरूले मलाई मेरो भिडियो हेरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो मैले स्टार्ट गरेँ।
मसँग नरिसाउनु भाइ।
र आजको भिडियोमा के हुन्छ कसो हुन्छ भन्ने कुरो चाहिँ अब भरे भिडियोमै थाहा हुनेछ, हेर्दै जानु होला। सपोर्ट अनि माया चाहिँ एक नम्बरमा गर्नु होला है।
पालो हुन्छ हो।
हजुर, एकजना अगाडि
रङ्गाली चोकमै आउँछु।
हुन्छ,
आम्बो दुईजनालाई किचायो बचाऊ।
तपाईँको झोला अलिकति ल आउनुहोस्।
टाटन
हाम्रो दाइले यस्तो पनि काम गर्नुभयो है, म त साह्रै याद आउँछ।
हाम्रो टिकटक बनाउँदा त त्यसको पो लगेको है हाम्रो पछाडि त। कसको हो? उसको
थाहै छैन।
कहाँ लाङ्गालीसम्म तपाईँहरू
हजुर।
दराजमा हेरेको त देख्ने।
कहाँ पिकनिक हिँड्नुभयो क्या हो?
छैन, दमक हिँडेको।
ए टेम्पोमा जाँदा हुँदैन?
दमक?
हुँदैन।
उही त्यति टाढो दमक।
अनि घुमाएर मजाले ल्याउँछु नि त म। ल
होइन, एकजनालाई चाहिँ हुटमा बाँध्नुपर्छ होला।
यति लगिहाल्छु नि।
अर्को पनि अर्को हुनुहुन्छ नि राङ्गालीबाट।
ए पाँचजना यतापट्टि जाउँ त।
अँ।
हेर्नु नि।
जाउँ नि, हामी त दिउँसोभरि अलमल गर्नु छ।
अनि दिउँसैभरिको दाम दिनुहुन्छ के मलाई के त नि?
हामीलाई गाडीले 1000 रुपियाँमा हरदर हुन्छ। यो अटो भनेको कतिमा रिजर्भ?
कहाँसम्म?
उही दिदी यहाँ हल्लाउँदैन, यति राम्रो घर बनाएर बसेको
हामी टाढो हो, दमकदेखि भित्र जानु।
है।
दमकसम्म पाँचजनालाई कहाँ हजारमा अप एन्ड डाउन हुन्छ र? हुँदैन नि। कति छ भाडा?
हजार त एकजना होइन हौ, पाँचजनाकै 1000 रुपियाँमा अप एन्ड डाउन हुन्छ।
हेलो,
अनि कहाँ 100 रुपियाँ गोटा छ र छैन नि दमक?
हामी कता हौ? ए ल,
कति 200 होला होइन?
छैन त्यति।
कति छ?
खै त्यस्तै होला, 150 कि 170।
दमकको
कहाँ पुग्दा त 150 मात्रै हो भाडा।
100 200 नै होला हौ।
200 त झनै बिर्तामोड कि कताको
होइन होइन,
अनि 2000 त गएन, यो बिर्तामोड त कहाँ 300 पो होला त।
बिर्तामोड त कति भयो, 250 कि कति हो।
उस्तै उस्तै हुने रहेछ त नि, यतै 600-700 बढी हुन्छ। यसमा आनन्दले घुम्न पाइयो। हिँड्ने ठाउँ त्यतापट्टि। यो चाहिँ साह्रै मजाले बनायो, बिरुवाहरू पनि
यहाँ बल बल्छ।
सबै शेर्पाको टोल हो।
लायो। के गर्नु भन्नु त, दमक जानु?
होइन, नजाने, बस्दै जाने।
ए
बस्दै जाने
नत्र भए त नन स्टप गइहाल्छ है।
होइन, हामीलाई आत्मत छैन, गएर पल्टिनु पर्ने छ।
तपाईँहरूको साथी चाहिँ यहाँ छ?
बहिनी।
ऊ त्यो उभिने बहिनी हो क्या हो?
आयो त्यो?
छैन।
होला होला हो।
यता माथिल्लोपट्टि जाउँ।
ए हो, यही।
ल छिटो आउनु।
होइन, अघिको टेम्पोमा जान्छ हौ।
होइन, टेम्पूमा नजाने भाइ।
हो र?
बसमै जान्छु।
कति हो?
भाडा कति हो?
ए 50 रुपियाँ गोटा।
ए 200 रुपियाँ। खै यो तपाईँको ढोका।
टेम्पोमै जाने भनेको।
होइन।
होइन नानी,
होइन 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 हौ, दिमाग खराब गर्छ, ढोका उब्रिँदैन फेरि।
अरे 200 त उयो ढोका चेन पैसा छ लिनु त भाइ।
म ढोका खोलिदिन्छु, तपाईँलाई आउँदैन,
हुन्छ,
खोलिदिन्छु।
हुन्छ हुन्छ। यही त सामान, अरू केही छैन। सेन फेनहरू किन्नु, सेन फेन।
यहाँ हाई गरेर जानु न, यहाँ हाई गरेर।
हजुर, आए टिकटकमा लाइभमा हुनुहुन्छ?
लाइभमा आएन, भ्लग बनाएको बोल्दै आएको, त्यही र त जिस्किँदै आएको त।
ए हो, हुन्छ ल। आए हाम्रो भाइलाई शुभ दिन होस्।
ल मेरो दिन शुभ रहोस् नि त। हस्, तपाईँहरूको पनि शुभै रहोस्, शुभ यात्रा। उहाँहरूलाई जिस्काइदिएको है दमक जानलाई भनेर जबरजस्ती। अब दमक त के कहीँ थियो र, अब भाडा साडा दामसाम नमिली यसो मैले मनोरञ्जनको लागि बनाएको भिडियो यसो हेरेर साथ दिनु होला सबैजनाले है। आऊ नाच नानी, ल मामुले नि 10,000 थपिदिने अरे।
ल
ल
कम्मरैमा पटुकी बाँधेर
ल म तिमीले नाचेको पैसा तिमीले लिएर जाऊ न।
आउँदैछु।
ल ल नाच, मामुले 1000 थपिदिने अरे नि त।
ओके आदरणीय दर्शकवृन्द, आज हाम्रोमा यस्तो खालको प्रतिभा हुनुहुन्छ कि यही देउरालीमा जन्मिएकी प्रतिभा खाने र उहाँले चाहिँ विभिन्न नृत्यहरूमा चाहिँ उत्कृष्ट नृत्यहरू देखाउनु भएर खै त
ल कहाँ भागेको? ल छिटो। ल यस्तै छ हाम्रोतिरको अब दिनहरू, दिनचर्या हाम्रो यस्तै छ है, रमाइलो छ, एकदम घमाइलो छ। ल एकजना यहाँ बहिनी, एकजना त्यो रिजर्भ गएको हो कि, त्यही भएर। जानुहुन्छ? नजाने? खै बोलाइदिउँ बोलाइदिउँ,
लिएर जानु।
एकजना लैजाउँ।
ए
ए पुल छेउसम्म। ल ल नजानु पाइयो, हुन्छ। कहाँ छ? हो दाजु नमस्कार,
काम नगरेर।
के गर्दै हुनुहुन्छ?
घिउ खाएर जिउ फुलाएको
कसको घिउ हौ?
बाख्राको, ए बाख्राको घिउ।
आम्मामा, अनि त्यत्तिकै त्यस्तो ज्यान भएको होइन रहेछ नि त, घिउ खाएर रहेछ नि त हाम्रो कैलाश दाइको।
अनि त्यसो हो त, गाला हेरौँ न, गाला
आम्मा, ए
दाँत फुले सेतो गाल फुले कालै भइसक्यो।
गाडीमै घिउ बोकेर अनि खाँदै हिँड्दै।
झोकाउँदा त्यो कराउनु त हो त बहिनी जान्छ।
यो चाहिँ हरियालीको पार्क, हरियालीको पार्कमा चाहिँ मैले मान्छे लिएर आएको थिएँ। अनि यहाँनिर चाहिँ अब मान्छे झारेर म जाँदैछु। यता उता पार्क छ, उहाँहरूलाई लिएको थिएँ र छोडिराखेर जाँदैछु। अब हेर्दै जानु होला मेरो भिडियोलाई, म भित्र चाहिँ जान्न है। सबै पिकनिक खाने मान्छेहरू यिनीहरू, यो गाडीहरू सबै पिकनिक खानु आएको गाडीहरू। यो दृश्य देखाउँदै म लाग्छु। यो चाहिँ हरियालीको पिकनिक खाने ठाउँ, यहाँको स्पोट, पिकनिक स्पोट भनौँ न। अनि आज म यहाँ मान्छे पुऱ्याएर फर्किँदै गरेको, बाहिरिँदै गरेको। यस्तो छ हरियाली, हाम्रो धरानको हरियाली पिकनिक खाने ठाउँ रमाइलो छ भित्र जाँदाखेरि। तर म चाहिँ भित्र गएन, यो चाहिँ गेट भयो, म गेटदेखि बाहिर है त। अनि यता मासतिर यो चाहिँ हाइवे, यो हाइवे चाहिँ बिर्तामोड काँक्रेबिट्टा हुँदै आउने नयाँ हाइवे। यो चाहिँ बजारदेखि लानु पर्नेमा यसलाई चाहिँ पछि डाइभर्ट गरेर